आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू सम्पूर्णलाई लुक्ला टेलिभिजनको प्रस्तुति सफ्ट टकमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे र सधैँ जसो विषय प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। यस पटकको विषय उठान फिजीमा बस्ने 140 वर्ष पुरानो दर्दनाक एउटा इतिहास, चार पुस्ताले भोगेको त्यो पीडा र आफ्नो आमाको काखबाट छुटिएको वेदनाले भरिएको चित्रणमा साथ दिनका लागि आज आचार्य राजन शर्माजी हुनुहुन्छ मेरो कार्यक्रममा। उहाँ मोटिभेसनल स्पिकर हुनुहुन्छ। बाई प्रोफेसन अस्ट्रेलियन युनिभर्सिटीमा अध्यापनको पेसालाई अँगाल्नु भएको छ। युएनको वर्ल्ड पिस काउन्सिलको दूत पनि हुनुहुन्छ। उहाँलाई नेपाल गणतान्त्रिक फिजी सांस्कृतिक दूतमा पनि नियुक्ति गरिएको छ। उहाँका धेरै परिचयहरू छन्, तर मोस्ट इम्पोर्टेन्टली फिजीमा भएका नेपालीहरूको आवाजलाई बुलन्द गर्ने अभियानका एक प्रमुख अभियन्ता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। Welcome to Lukla television Rajanji.
धन्यवाद लुक्ला टेलिभिजनलाई मलाई यो अतिथिको रूपमा बोलाउनु भएकोमा।
राजनजी, 140 अथवा 50 वर्ष पुरानो एउटा दुखद इतिहासको बारेमा अवलोकन गर्ने मौका पाउनुभयो, जुन फिजीमा रहेका नेपालीहरूलाई इङ्गित गर्दैछु।
हजुर।
अलिकति परिचय दिन सक्नुहुन्छ कसरी फिजीमा नेपालीहरू पुग्नुभयो र साथै उहाँहरूको अहिलेको वर्तमान परिवेश कस्तो छ?
हजुर, धन्यवाद यहाँलाई। पक्कै पनि यो एउटा अनौठो र रोचक कहानी नभनौँ, एउटा जीवन्त इतिहास हो, जहाँ चाहिँ इतिहासले बिर्सिएको एउटा घाउलाई फेरि हामीले बाहिर संसारमा देखाउँदैछौँ। र 140 वर्ष अगाडि जब ब्रिटिसले फिजीले आफ्नो उपनिवेशमा लियो र त्यतिखेर कसरी नेपाली कामदारहरूलाई झुक्क्याएर त्यहाँ पुर्याइयो र त्यसपछि कहिल्यै उनीहरूको सपना पुरा हुन दिइएन र आज त्यो पुस्ता चौथो पुस्ता बित्यो त्यहाँ पुगेको र उहाँहरूले भाषा मेट्नुभयो, इतिहासले भाषा मेटाइदियो, तर राष्ट्रियता अथवा राष्ट्रिय भावना भने कहिल्यै मेट्न सकिएन र उहाँहरू अहिले पनि नेपाल र नेपाली हुनुमा गौरव गर्नुहुन्छ र त्यो एउटा इतिहासको ओझेलमा रहेको एउटा बस्तीको कथा हो र त्यो अत्यन्तै मर्मस्पर्शी छ। र अहिले पनि फिजीवासी नेपालीहरू नेपाली हुनुमा गौरव गर्नुहुन्छ र संसारभरका नेपालीहरूले राष्ट्रियताको एउटा जानकारी अथवा त्यसको बारेमा उदाहरण लिनु पर्यो भने फिजीवासीसँग लिनुपर्छ जस्तो लाग्छ मलाई।
कति सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ त्यहाँ यो इतिहास अथवा यो कालखण्डबाट गुज्रिनुभएका नेपालीहरू?
1879 मे महिनाको 15 तारिकमा लियोनिदास नामको पहिलो जहाज कलकत्ताबाट फिजी गएको थियो र त्यहाँ जाँदाखेरि पहिलो जहाजमा करिब 360 भन्दा बढी पुरुष अनि 150 भन्दा बढी महिला र दुईवटा भैँसी बोकेर कलकत्ताबाट त्यो जहाज फिजी पुगेको थियो र 3 महिनापछि त्यहाँ पुगेको थियो। र फिजीको नेसनल लाइब्रेरी अथवा सङ्ग्रहालय र त्यहाँको अनुसन्धान विभागमा मैले धेरै समय बिताउँदा पनि नेपाली नाम भन्ने पाइनँ, दुःखको कुरो। तर अहिलेसम्म त्यहाँ चाहिँ कति नेपाली पुगे भन्ने कुरो हिसाब गर्दाखेरि अनौपचारिक रूपमा सरकारी तथ्याङ्क तथा अन्य कुराले हेर्दाखेरि करिब 12,000 को सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ र त्यसबारेमा थप अनुसन्धान पनि भइरहेको छ। र एउटा दुःखद घटना के भनेदेखि उहाँहरू त्यहाँ जाँदाखेरि नेपाली भनेर लगिएन। ब्रिटिसले नेपालसँग सम्झौता गरेको थिएन कामदार लानलाई र भारतसँग गरेको थियो र भारतमा काम गर्नलाई जानुभएको अथवा गोरखपुरमा पहिलेदेखि नै हाम्रो लखनऊ, रक्सोल अथवा भारतीय सीमावर्ती क्षेत्रमा नेपालीहरू काम गर्न जाने चलन थियो र त्यसपछि उहाँहरू झुक्क्याइयो उहाँहरूलाई कि यो चाहिँ थोरै 2-4 दिनको लागि जाने हो, 2-4 दिनमा पुगिन्छ, राम्रो काम छ र राम्रो पैसा कमाइन्छ, जाउँ हिँड भनेर चाहिँ धेरैलाई छक्क्याएर कतिलाई अपहरण गरेर कतिलाई जबरजस्ती पारेर चाहिँ लिएर गइयो र लिएर गएपछि उहाँ गएपछि 3 महिना पछि पुर्याइयो। अब फर्कने यातायातको साधन पनि थिएन, चिठी पत्र अहिलेको जस्तो कुनै पनि सञ्चार माध्यम पनि थिएन। त्यसपछि उहाँहरू त्यो पुस्ता फर्कन सकेन, अर्को पुस्ता रह्यो, अर्को पुस्ता रह्यो। अहिले चौथो पुस्तामा त्यो आप्रवासीहरूको जुन बस्ती हिँडिरहेको छ, जसले नेपाली भाषामा सञ्चार आदान प्रदान गर्न सक्दैन, तर चाहिँ भावना अति उच्च छ, उहाँहरू नेपाल र नेपालीप्रति समर्पित हुनुहुन्छ।
नेपाल सरकारको संयन्त्र चाहिँ के छ उहाँहरूसँगको यो कम्युनिकेसन अथवा केही छ? नेपाल सरकारले यसको बारेमा कहिले मूल्याङ्कन गर्न पाएको देखिन्छ कि कस्तो छ इन्भल्भमेन्ट नेपाल सरकारको यसमा?
उहाँहरूको भनाइमा चाहिँ अहिलेसम्म केही त्यस्तो केही पनि हुन सकेन, किनभने जो गिरमिटिया भनिन्छ, जो एग्रिमेन्टमा जानुभएको, जो गिरमिटिया भनेर जानुभयो पहिलो पुस्ताका, उहाँहरूसँग नेपालको कुनै सम्पर्कै भएन। र त्यसपछि दोस्रो पुस्ता तेस्रो पुस्तामा पनि सामान्यतया उहाँहरूको पहुँच त्यहाँ पुग्न सकेन अथवा सरकारले त्यहाँ खोजेन। त्यो एउटा ठुलो खाडलको रूपमा रह्यो र उहाँहरूले नेपाली हुँ भनेर गौरव गर्दै रहनुभयो, तर नेपाल सरकारसँग त्यो समन्वय हुन सकेन र फिजीले पनि यो नेपाली समूह भनेर रेकग्नाइज गरेन। कारण के थियो भने जहाजमा जाँदा भारतीय कामदार भनेर लेखेर लगिएको थियो।
जस्तो त्यहाँ पुगेका नेपालीहरूको एउटा मनोवैज्ञानिक रूपबाट पनि विश्लेषण गर्ने मौका पक्कै पनि पाउनुभयो।
हजुर,
के छ राष्ट्रप्रतिको? किनभने अहिले त चौथो पुस्तामा आइसक्दा त फिजीकै मान्छे जस्तो देखिनुहुन्छ होला उहाँहरू, फिजीकै रहनसहन छ होला, फिजीकै भाषा छ होला, नेपालप्रतिको मोह देखिन्छ?
उहाँहरूको चाहिँ नेपालप्रतिको मोह, यदि कसैले उहाँहरूलाई चाहिँ त नेपाली होइनस् भन्यो भने उहाँहरू जे पनि गर्न तयार हुनुहुन्छ, भनेपछि त्यस्तो अगाध श्रद्धा छ नेपालप्रति। र त्यो सँगसँगै मैले यो 2009देखि 2017सम्म 4 पटकसम्म म त्यो ठाउँमा पुगेँ र 4 पटकमा करिब 3 महिनाको समय व्यतीत गरेँ र त्यसमा पनि अधिकांश समय अनुसन्धानहरूमा अथवा उहाँहरूसँगै बस्ने घुलमिल गर्ने मौका पाएँ। र पछिल्लो पटक म अहिले जाँदा मैले चाहिँ 99 वर्षका विक्रम सिंहलाई भेट्न पाएँ र उहाँ चाहिँ कावानाङ्गा साहु सिङ्गाटोकामा हुनुहुन्छ र उहाँले चाहिँ भन्नुहुन्थ्यो, बाबु अर्कोचोटि आउँदाखेरि नेपालको माटो एक मुठी ल्याइदिनु, म त बाँच्छु कि बाँच्दिनँ, कम्तीमा नेपाली माटोको दर्शन गरेर म पूजा कोठामा राख्छु भन्नुभयो। त्यसो भन्दाखेरि मुटु भकानिएर आउँथ्यो र त्यसले पनि राष्ट्रपतिको एउटा पहिचानप्रति मानिस कसरी जोडिरहँदो रहेछ जीवनको आखिरी घडीसम्ममा भन्ने त्यो एउटा चिनाउँछ भने अरू कुरो चाहिँ उहाँहरू मेरो यो छोटो बसाइको क्षणमा पनि उहाँहरू नेपाली सिक्नलाई यति लालायित हुनुहुन्थ्यो। प्रत्येक दिनको नेपाली प्रशिक्षणले गर्दा दुई चारजना नेपालीमै बोल्ने र छोटो छोटो नेपाली भाषण समेत गर्ने सम्म हुनुभयो।
राजनजी, म हजुरलाई यहीँ इन्टरप्ट गर्छु किनभने एकदमै मेरो मनमा गढ्न पुग्यो जुन विक्रम सिंहको कथा बताउनु भयो, जुन चाहिँ 99 वर्षको हुनुहुन्छ।
हजुर
म एज अ नेपाली अथवा प्रवासमा बसेका अथवा देशमा बसेका सम्पूर्ण नेपालीहरूको दायित्व के बन्छ, त्यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
हजुर, पक्कै पनि हामी जबसम्म आफ्नो घरमा हुन्छौँ आफ्नो घरको महत्त्व त्यति हुँदैन। जब घरबाट रहरले छोडेर गयो भने पनि घरको महत्त्व बढी हुन्छ, अझ बाध्यताले छोड्यो भने त त्यसको महत्त्व अझ बढी हुन्छ। र त्यो इतिहासले उहाँहरूलाई ओझेलमा पार्यो र उहाँहरू जोडिन चाहनुहुन्छ। आज हामी नेपालीहरू नेपाल भन्दै हिँडिरहेका छौँ, नेपालमा बसेर पनि नेपालीत्व चिन्हलाई कतिपय स्थानमा गाह्रो परिरहेको अवस्थामा र त्यसरी धुकधुकी सास बनाएका नेपालीहरू जो डाँडामाथिको सूर्य बनेर बसिरहनु भएको छ, उहाँहरू नेपालसँग जोडिन चाहनुहुन्छ। र यो अवस्थामा एउटा नेपालीले सकिन्छ भने त्यो स्थानमा गएर हामीले नेपाली प्रशिक्षण गरौँ, नेपालसँग जोडिने कार्यक्रम विस्तार गरौँ, विभिन्न नेपाली सङ्घ संस्था छन् उहाँहरूलाई जोडौँ र एनआरएन लगायतका विभिन्न गैर आवश्यक सङ्घ संस्थाहरू छन् त्यहाँ पुगेर उहाँहरूलाई पनि समेट्यौँ र उहाँहरूको भावनालाई चिनौँ। हामी अब उहाँको नागरिकता नखोजौँ, हामी उहाँको कानुनी रूपमा नेपाली हो कि होइन उहाँहरूसँग आधार नहुन सक्छ, तर नागरिकता बोकेर हिँड्नेसँग त्यो राष्ट्रियता नहुन सक्छ, तर त्यो भावना उहाँहरूसँग छ। उहाँलाई केही चाहिएको छैन, मात्र नेपालसँग जोडिएर 4 पुस्ता अगाडि छोडेको ठाउँ र त्यहाँको पुस्तासँग पुनर्मिलन हामीले गराइदिन सक्यौँ भने सबभन्दा राम्रो उपलब्धि हुन्थ्यो र हाम्रो नेपालको आयतन फिजीसम्म विस्तार हुन्थ्यो भन्ने लाग्छ मलाई।
हामी प्रवासमा बस्ने नेपालीहरूको विविध इतिहासहरू छन्। जस्तो हामी अस्ट्रेलियामा बस्छौँ, सायद हामी सौभाग्यशाली पनि छौँ, यति धेरै सङ्घ संस्थाहरू छन्। हामी चाहेर पनि हाम्रो भाषा संस्कृति बिर्सिन सक्दैनौँ होला। अहिले अमेरिकामा, क्यानाडामा यस्तै होला। तर एउटा समृद्ध देश फिजी जहाँ बसेका नेपालीहरू आफ्नो राष्ट्रसँग जोडिन सक्दैनन् भने यो त विडम्बनाको कुरा हो, होइन?
एकदमै हजुर।
र यस्तो सौभाग्यपूर्ण काममा हातेमालो गर्ने जमर्को चाहिँ कसरी गर्नुभयो एज अ तपाईँ पर्सनल व्यक्तिको रूपमा, र त्यो ठाउँसम्म पुगेर आज तपाईँ त्यहाँको गभर्मेन्ट लेभलको बाट पनि एप्रोच दिँदै हुनुहुन्छ कि त्यहाँका नेपालीहरूलाई कसरी भाषा, संस्कृति, देखि लिएर उहाँहरूलाई फेरि उहाँहरूको आफ्नो वंशजसम्म पनि जोडौँ भन्ने एउटा ठुलो सुनौलो एउटा क्याम्पेन लिएर हिँड्नु भएको छ।
हजुर हजुर, हजुर,
यसको बारेमा पनि मेरा दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, कसरी त्यो ठाउँसम्म एउटा व्यक्ति पुग्न सक्छ जसलाई एउटा पूर्ण देश र त्यहाँको समाजले नै 150 वर्षसम्म बिर्सिसकेको थियो।
म मार्फत अस्तित्वले काम गराएको होला जस्तो लाग्छ, मैले गरेको भन्दा पनि। र खास गरेर म अस्ट्रेलियामा यहाँ आएदेखि नै मोटिभेसनल स्पिकर, मेडिटेसन, योगा र पिस प्रमोटरको रूपमा काम गर्थेँ। गर्दै जाँदाखेरि अस्ट्रेलियाको मेरो विभिन्न शिविरमा फिजीका दाजुभाइ दिदीबहिनी पनि आइपुग्नु भयो र त्यसपछि उहाँहरूले यो कार्यक्रम त फिजी लान पाए अझ लाभान्वित हुन्थ्यो भनेर फिजी लिएर जानुभयो। संयोगवश त्यो कार्यक्रम नेपाली बस्ती नजिकै हुन गयो र त्यहाँ नेपाली एउटा आएको छ भनेपछि नेपाली नै राजु थापा नाम गरेको टोपी लाएर पनि आउनुभएको थियो र मलाई हजुर नेपाली टोपी लगाएर मलाई लाग्यो कहाँबाट नेपाली आइपुग्नु भएछ भनेर।
नेपाली टोपी
अनि मैले कुरा गर्दै जाँदाखेरि उहाँसँग त भाषा थिएन नेपाली, उहाँले चाहिँ त्यहाँको स्थानीय भाषामा कुरा गर्नुभयो। त्यसपछि म छक्क परेँ र म एउटा नेपाली यहाँ आइपुगेको छु, मेरो दायित्व के हो त, र अब म जति सक्छु र म यो उहाँहरूलाई लाभ पुग्ने गरी नेपालीत्व विस्तारमा सहयोग गर्न सक्छु र केही गर्न सकेँ भने म आफूलाई सौभाग्यशाली ठान्नेछु भनेर मैले कार्यक्रम गर्दै गरेँ। र त्यसपछि 2009, त्यसपछि पटक पटक गरेर 2011 अनि 2015 र 2017सम्म म त्यहाँ पुगेँ। र त्यो बिचमा चाहिँ फिजीमा जसरी बाढी आयो, सुनामी आयो, त्यस बेला मैले एउटा सहयोग गर्ने मौका पाएँ यहाँ नेपाली समुदाय, फिजियन समुदायसँग फन्ड रेजिङ गरेर। त्यसरी नेपालमा भूकम्प गयो र त्यसमा भूकम्प जाँदाखेरि फिजीमा रहेका विभिन्न संघ संस्थाहरूलाई हात जोडेर र मैले चाहिँ थोरै थोरै एउटा सहयोगको याचना गरेर उहाँहरू सहित एउटा स्वास्थ्य टोलीसहित नेपालमा लिएर गइयो र नेपालमा पहिलो पटक सिन्धुपाल्चोकको बाँसबारी गाविसमा फिजी नाम जोडिएको एउटा विद्यालय खोल्न सफल भइयो। त्यस कारणले फिजी र नेपाल बिचको एउटा मितेरी सम्बन्ध गाँसिएको यो खबर जुन फिजीवासीहरूले सुने, फिजियन संघ संस्थाले सुने, त्यो उनीहरूको सरकारसम्म पुर्याए। र जब प्रधानमन्त्री यो बेनीमारामा अस्ट्रेलिया आएको बेलामा र उहाँले चाहिँ मलाई यस्तो काम एउटा व्यक्तिबाट भएछ भनेर एउटा नेपाल फिजी गणतान्त्रिक सांस्कृतिक राजदूत भनेर उहाँले चाहिँ एउटा टाइटल अनर गर्नुभयो। यो टाइटल उहाँहरूले दिनुहोस् नदिनुहोस् त्यो एउटा छुट्टै कुरा हो, तर मेरो यो मिसन पहिलादेखि नै थियो, यो रहिरहन्छ। र हामी सबै नेपालीको एउटा के भनेदेखि कोही आमाबाट छुट्याइएको छ, त्यो आमासँग जान तयार छ, याचना गरिरहेको छ र हामी पनि त्यही आमाका सन्तान, हामी कुनै न कुनै तवरले उहाँहरूलाई सहयोग गरौँ।
आत्मसन्तुष्टि धेरै मिल्छ होला नि यस्तो काम गर्दा राजन।
अत्यन्त मलाई त्यहाँ पुगेर मैले त्यहाँ गएर टोपी दिँदाखेरि, मैले त्यहाँ नेपाली खुकुरी लगेर बाँडिदिँदाखेरि, अनि मैले त्यहाँ बसेर दिनौँ दिन चाहिँ त्यहाँ नेपाली प्रशिक्षण गराउँदा र हजुर
अर्को भाषामा भन्नुपर्दा आफ्नै काखबाट खोसिएको बच्चालाई आमाको काखसँग फिर्ता लाउने काम पनि हो नि, होइन र?
एकदमै उहाँहरूलाई चाहिँ हामी विदेशमा छौँ अहिले अत्यन्त।
कहिलेकाहीँ भावुक बन्नुहुन्छ? सरी मैले यहाँ काटेँ।
म त्यहाँ गएर त एक दिन धेरै रोएँ मैले। त्यहाँ चाहिँ मानसिंह हुनुहुन्छ, अर्को 89 वर्षको हुनुहुन्छ, उहाँ अपाङ्ग पनि हुनुहुन्छ र उहाँको कुरा सुनेर म एकदमै रोएँ। किनभनेदेखि एउटा यस्तो घटना छ, अब त्यो सबै घटना म पोख्न सक्दिनँ, अब आउने पुस्तकमा म तयार गर्दैछु, अब आउने फिजीको नेपाली पुस्तकमा। र एकजना गर्भवती महिलालाई लिएर आइएको थियो जहाजमा र उहाँलाई पनि झुक्क्याएर लिएर आइएको थियो छोरो पाल्पामा। अनि त्यसपछि बुढाबुढी गोरखपुरबाट कलकत्ता हुँदै आउनुभयो, 2-4 दिनमा पुगिन्छ भनेर आएको जहाजमा चाहिँ प्रसव पीडाले छटपटाउनु भयो। पानीमाथि कुद्रिएको जहाज छ, पिउने पानी छैन र त्यस्तो अवस्थामा उहाँले बच्चा जन्म दिनुभयो। र त्यसपछि उहाँले त्यो बच्चा लिएर छोरो भेट्नलाई जान्छु भनेर कहिले पनि पाउनु भएन आफ्नो जीवनमा र अधुरै रह्यो र त्यो आत्मा अझै पनि छटपटिरहेको होला जस्तो लाग्छ। र उहाँको चौथो पुस्ता अहिले फिजीको लम्बासा भन्ने टापुमा चाहिँ सुधीर शर्मा नामको उहाँको चौथो पुस्ता हुनुहुन्छ, त्यही जुन जहाजमा जन्मिएको जुन बच्चाको सन्ततिको रूपमा होइन।
सन्ततिको रूपमा
अब उहाँको कति छटपट्टि होला, जीवनभरि कति प्रताडियो होला त्यो आत्मा कि नेपाल फर्केर छोरो भेटौँ भनेर, आफन्त भेटौँ भनेर।
हामी एउटा सानो उद्देश्य 2-4 महिनामा पुरा गर्न सकेनौँ भने हामी छटपटिन्छौँ, हाम्रा धेरै एक्सपेक्टेसनहरू हुन्छन्।
जरुर हजुर।
एउटा जीवन, त्यसपछिको पुस्ता र आज आइसक्दा 4 पुस्तासम्मले पनि आफ्नो उद्देश्य पुरा गर्न सकिरहेको छैन। अब यो पुस्ताको कुरा गर्दै गर्दा मलाई अलिकति ब्याक टु ट्र्याक जान मन लागिरहेको छ राजनजी। जस्तो कस्तो ठाउँमा बस्नुहुन्छ अहिलेसम्मको पुस्तामा आउँदा उहाँहरूमा आर्थिक रूपमा अथवा जीवनशैलीमा केही सुधार आएको छ? कस्तो सुगम ठाउँमा हुनुहुन्छ कि दुर्गम ठाउँमा हुनुहुन्छ कि फिजीको कस्तो ठाउँमा हुनुहुन्छ?
हजुर।
अलिकति विस्तृत रूपमा छोटकरीमा मलाई बताइदिनुहोस्।
हजुर, धन्यवाद। र खास गरेर नेपालीहरू पाखा पहाड, पर्वतमाला र छहरा झरनासँग नजिक हुनुहुन्छ। त्यस कारणले फिजीमा गएर पनि ब्रिटिस सरकारले जब उनीहरू सेटल भइसकेपछि फिजीलाई रिलिज गर्ने बेलामा ल तिमीहरू आफ्नो ठाउँ चुन नि त, हामी दिन्छौँ, भाडामै भए पनि, आफ्नो जग्गा त होइन, आदिवासीहरूको भाडामा तिमीहरूलाई जग्गा दिन्छु भन्दाखेरि उहाँहरूले चाहिँ पहाडी इलाका कावाडाङ्गा साउ भन्ने, जबकि मोटर बाटो छोडेर पनि 30 किलोमिटर जति भित्र पस्नुपर्छ, अहिले चाहिँ जान्छ सडक, र त्यहाँ गएर चाहिँ उहाँहरूले चुन्नुभयो र उहाँहरूले अहिले त्यो खोरिया फाँडेर हराभरा बनाउनु भएको छ। उखु पुरै पहाडभरि, तल मेवा र एउटा व्यावसायिक रूपमा उहाँहरूले खेती सुरु गर्नुभयो, जसले गर्दा उहाँहरूलाई एउटा किसानमा पनि धनी किसानको रूपमा चाहिँ स्थापित गरायो। त्यो एउटा सबल पक्ष चाहिँ छ।
पक्ष छ
तर दुखेको पक्ष चाहिँ नेपाली जनसङ्ख्या कम, व्यवहारी गर्नलाई नेपालीसँगै नपाइने, अनि त्यहाँको स्थानीयसँग गर्नु पर्यो अथवा भारतीयसँग गर्नु पर्यो, र त्यसपछि जन्मिने छोरोले थर मात्रै बाबाको बोक्ने भयो, आमाको भाषा बोक्ने भयो, र त्यो हुँदै हुँदै गएर पनि अहिले पनि रहल पहल उहाँहरू भन्नु गर्नुहुन्छ, टोपी, छोराछोरी, बाख्रा, भात, अनि यस्तै नेपालमा बोलिने जुन मौलिक शब्दहरूलाई अहिले पनि उहाँहरूले निरन्तर राख्नुहुन्छ। एउटा नेपाली आयो भने उहाँहरू खुसीले चाहिँ कार्यक्रम आयोजना गर्नुहुन्छ र त्यहाँ चाहिँ एउटा सैनिक ब्रिटिस सेनाहरूको चाहिँ तालिम केन्द्र पनि खोलेको थियो। त्यहाँ सम्पूर्ण नेपाली बटालियन जानुभएको थियो। उहाँहरूले त्यो संयोगवश नेपालीलाई त्यहाँ सेना गएको छ भनेपछि गाउँै ओर्लेर आएर रातभरि मादल बजाएर उहाँहरू बस्नुभयो। अनि त्यस पछाडि चाहिँ अहिले पनि त्यो ब्रिटिसले बनाइदिएको एउटा मन्दिर छ, त्यहाँ चाहिँ पशुपति मन्दिर भनेर खोल्नु भएको छ। र त्यो सँगसँगै नेपालको सिन्धुपाल्चोकको हेलम्बुको नाम उहाँहरूले हेलम्बु राख्नु भएको छ।
राख्नुभएको छ,
अहिले पनि हेलम्बु गाउँ छ त्यहाँ। भनेपछि मान्छे जहाँ पुगे पनि भावना सर्दो रहन्छ, भावना मर्दो रहन्छ भन्ने कुरो यसले देखाउँछ। र उहाँहरूको स्थिति अहिले सबल छ मात्र नेपाल, नेपाली र विभिन्न सङ्घ संस्थाले अहिले उहाँहरूलाई जोड्नु भनेको भावनासँग जोड्ने हो।
जोड्ने हो।
अब एउटा सानो कुरा गरिहाल्यौँ, जस्तो कतिपय मानिसहरूले भन्छन् त्यहाँ चाहिँ एनआरएनको विस्तार गरौँ भन्दाखेरि उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ एकदमै। र कतिपयले भन्छन् उहाँहरू त नेपाली नै होइन, नागरिकतै अर्को छ, पुस्तै अर्को छ, भाषै अर्को छ, नेपाली बोल्न सक्दैन, कसरी उहाँहरू एनआरएनको अथवा अरू कुनै संस्थामा आउन सक्छ भन्ने पनि प्रश्न उठ्न सक्छ। तर म के भन्छु भनेदेखि हामीले भावनालाई प्राथमिकता दिनुपर्छ र कागजपत्रलाई होइन। जसले नेपाललाई उच्चतर रूपमा भावनाको रूपमा लिएको छ, यदि एनआरएनको संविधानले दिँदैन भने त्यसलाई सच्याएर अर्को संविधान लेखिएर भए पनि त्यो पुस्तालाई, त्यो बस्तीलाई जोडिनुपर्छ। यो इतिहासलाई चाहिँ मर्न दिनु हुँदैन। त्यो इतिहास जहाँ चाहिँ अँध्यारो छ, हामीले फेरि उज्यालो पाटोमा लिएर आएर फेरि हामी भाइबन्धु एक रहेर नेपालीपनलाई विस्तार गर्न सक्छौँ।
आचार्य राजनजी, म आफूलाई सौभाग्यशाली ठानिरहेको छु यो अर्थमा कि एउटा राष्ट्रले गर्न नसकेको काम एउटा व्यक्तिले इनिसिएसन ल्यायो। जब राम्रो कामको लागि इनिसिएसन ल्याइन्छ पक्कै पनि अरू हातहरू आउँदा रहेछन्, यो देख्दै गइरहेको र प्रुभन चिज पनि हो। तर मलाई के जान्न मन लागिरहेको छ भने अब यो 7 वर्ष लामो तपाईँको मितेरी जुन फिजीमा बस्ने नेपालीहरूसँगको, यसले कुनै एक्सन प्लानहरू सेट गरेको छ हजुरको माइन्डमा कि यिनीहरूको भाषा संस्कृति उहाँहरूको जगेर्ना गरौँ र नेपाल सरकारसँग पनि कुनै लिएज गर्दै जाउँ भन्ने खालको कुनै एउटा योजनाको बारेमा अब कङ्क्रिट के गर्न चाहनुहुन्छ आउँदा केही वर्षहरूमा हजुरको मुखारबिन्दुबाट सुन्न चाहन्छु।
हजुर, धन्यवाद। राम्रो प्रश्न गर्नुभयो र पक्कै पनि हामीले विगत त विगत गरेर गयो, अब रोएर केही हुनेवाला छैन। र अब के गर्न सकिन्छ त उहाँहरूलाई नेपालसँग जोड्नलाई र त्यहाँ एउटा डुब्न लागेको सूर्य अथवा डुब्न लागेको कुनै पनि स्थितिलाई कसरी बचाउन सकिन्छ भन्ने सवाल हो। र सबैभन्दा पहिला सङ्गठित गराउनु थियो उहाँहरूलाई, नेपालीहरूलाई, र पटक पटक गरिएको प्रयास विफल भइरहेको भन्नुहुन्थ्यो। र 140 वर्ष पछाडि र एउटा मै मार्फतबाट म नभनौँ, जस आफ्नो एउटा सानो प्रयासबाट नेपाली संस्थाको जन्म भयो फिजीमा र नेपाल फिजी एसोसिएसन भनेर स्थापित भयो गत वर्ष।
गत वर्ष मात्रै
हजुर, गत वर्ष मात्र। र अहिले गएर हामीले त्यसको सानो सभा पनि गऱ्यौँ र त्यहाँ चाहिँ सम्पूर्ण फिजीका नेपालीहरू जोडिनु भयो।
र एउटा चौतारी साझा चौतारो बन्यो र फिजीको सरकारी कार्यालयमा दर्ता भएको पहिलो नेपाली संस्थाको रूपमा एउटा त्यो सफल भए जस्तो लाग्यो मलाई।
उहाँहरू स्वतःस्फूर्त आफै आउनुभयो, खुसी हुनुहुन्छ।
आउनुभयो, हजुर, एकदमै खुसी हुनुहुन्छ। र उहाँको प्रवीण देव घरती हुनुहुन्छ त्यहाँको अध्यक्ष, र उहाँहरूले चाहिँ मलाई छोड्न पाउनुहुन्न भनेर त्यहीँ सल्लाहकार प्याट्रोनमा राख्नुभएको छ। र त्यसपछि त्यो संस्था मार्फत हामीले दोस्रो एक्सनमा नेपाली केन्द्र खोल्दैछौँ र यसपालिको जुन बैठकमा नेपाली केन्द्र खोल्ने निर्णय पनि गरियो।
के गर्छ त्यो केन्द्रले?
अब केन्द्रले चाहिँ नेपालबाट विभिन्न पुस्तकहरू लिएर जाने, विभिन्न पहिला त्यति बेला आउँदाका कामदारहरूको इतिहासहरूलाई जगेर्ना गर्ने र त्यहाँ चाहिँ नेपाली रिसोर्सहरूलाई भेला गर्ने, वाचनालय राख्ने, नेपालीहरूको संस्कृति एक्सचेन्ज गर्ने र एउटा केन्द्र स्थापना गर्ने दोस्रो भयो।
वाचनालय भन्छ नि त्यसलाई। हजुर,
र तेस्रोमा एनआरएनको शाखालाई त्यहाँसम्म विस्तार गर्ने, जुन चाहिँ यहाँ कुरा पनि भइसकेको छ। तर हजुर आइसिसी लेभलमा र उहाँहरू जान तयार पनि हुनुहुन्छ र सम्भवतः अब केही महिनाभित्रैमा त्यो पनि स्थापना हुँदैछ र जसले गर्दा उनीहरू मूलधारमा, नेपालीहरूको विश्व मूलधारमा जोडिनुहुन्छ र अलिकति संविधान त अथवा कानुन त अलिकति प्राविधिक रूपमा तलमाथि हुन सक्ला, किनभने उहाँहरू नेपाली पनि बोल्नुहुन्न, नेपाली भन्ने कुनै आधार पनि डकुमेन्ट्री नहुन सक्छ, तर भावनाको तौल भनेको कागजपत्रभन्दा गरुङ्गो हुन्छ।
अस्ट्रेलियामा कुरा गर्दै हुनुहुन्छ, आइसिसी लेभलमा कि कसरी? हजुर हजुर।
त्यो कुरालाई चाहिँ हामीले विशेष रूपमा छलफल गर्नुपर्छ भन्ने लाग्छ। र अब अर्को कुरो भनेको चाहिँ म अलि बाक्लो रूपमा फिजी गइरहेको छु, त्यो आत्मसन्तुष्टिकै लागि हो यो। र त्यो सँगसँगै अब त्यसबारेको पुस्तक पनि आइरहेको छ, उहाँहरूको सबै कथाहरू समेटिएको, र त्यसले पनि विश्व सामु उहाँहरूको परिचय मुहार चिनाउँछ। र अर्को कुरा चाहिँ अहिले हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ फिजीका पुराना पुस्ताका नेपालीहरूबाट उहाँहरू कहाँ कहाँबाट आउनुभएको रहेछ भनेर, र धेरै जसोको नाम थर छैन र कतिपयले चाहिँ थर काटेर त्यहाँ चाहिँ हेपिन्छ भन्ने कारणले पनि थर काटेर सरा मात्रै अथवा लोकल थर महाराज राख्नु भएको छ। र अर्को कुरा नेपालीले सिक्नुपर्ने कुरा के भनेदेखि उहाँहरू त्यहाँ एउटा नेपाली गयो भने कुन जातको, कुन धर्मको, कुन वर्गको, कुन भूगोलको सोध्नुहुन्न, नेपाली भयो भने दाजुभाइ हो भनेर भन्नुहुन्छ। र त्यहाँ 99 वर्षदेखि लिएर ती विभिन्न ज्येष्ठ नागरिकहरूले के भन्नुभयो भने नेपालमा पनि अब हामीले आफूलाई बचाउनु छ भने, अस्तित्व बचाउनु छ भने पहिला एक हुने हो र खण्ड खण्डमा भाग लाउनलाई मात्रै हामीले जातीयता, भूगोल अरू भनिन्छ भनेर त्यहाँ राई पनि हुनुहुन्छ, त्यहाँ शेर्पा पनि हुनुहुन्छ, घरती पनि हुनुहुन्छ, नेवार प्रधान पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ आफै नेपाली मात्रै हौँ हामी भनेर सम्झिनु भएको छ। र वास्तवमा एकता त्यसरी नै हुनसक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पेश गर्नुभएको छ। र अर्को कुरो चाहिँ देशबाट छुट्टिँदाखेरिको पीडा।
अब हामी देशसँग जोडाउने अभियानमा पनि हजुर हुनुहुन्छ भन्ने सुने मैले।
हजुर।
अब के छ यसमा प्लान हजुरको चाहिँ?
अर्को चाहिँ हामी जब जस्तो तथ्याङ्कहरूलाई सङ्कलन गर्छौँ त्यस पछाडि चाहिँ त्यहाँको नेपालको कुन कुन ठाउँमा अझै पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको पुस्ता हुनुहुन्छ, नाम मिल्छ, उहाँहरूसँग चाहिँ एकचोटि ट्याली गराउँछौँ र जतिजनाको सकिन्छ, जति फ्यामिली सकिन्छ त्यो फ्यामिलीहरूलाई चाहिँ जोडाउन सकियो भने मेरो विचारमा यो समाजवाद, यो सामाजिक उसमा चाहिँ यो युगकै ठुलो उपलब्धि हुन्छ होला जस्तो लाग्छ मलाई। उहाँहरूको त्यो ओठमा मुस्कान लिएर आउन पाएदेखि एउटा पाल्पाको यो पुस्ता र त्यहाँ गएको 4 वर्ष अगाडि पुस्ता भेट भयो रे, अनि त्यसपछि चाहिँ अङ्कमाल गरेको देख्न पाएदेखि त्यो एउटा सपना पुरा हुन्थ्यो जस्तो लागिरहेछ।
कतिको सजिलो छ यो काम? सन्तुष्टिको लेभल त एकदमै उच्च छ, तर यो काममा चाहिँ एक्लै व्यक्तिगत रूपमा मात्रै त पक्कै पनि छैन।
हजुर, अवश्य छैन। त्यसैले चाहिँ म नेपालमा उहाँहरूको जुन डाटा हो त्यो तथ्याङ्कलाई एउटा संस्थागत रूपमा रिसर्च गर्नको लागि फिजी सरकारलाई पनि प्रधानमन्त्री कार्यालयमा हामी सबै नेपाली मिलेर एउटा निवेदन पनि दिएका छौँ र त्यहाँबाट कुनै कारवाही हुन्छ जस्तो लागिरहेछ। र त्यसै गरी नेपालमा पनि हामी त्यसै गर्दैछौँ र त्यो बिचमा अब सबैको सहयोगले यो सम्भव हुन्छ, असम्भव दुनियाँमा के छ र भन्ने लाग्छ।
हो। अनि नेपाली सरकारमा बसेका उच्च स्तरीय संयन्त्रसम्म पुग्ने हामी केही एक्सन प्लानहरू बनाएका छौँ, हामी त्यही पुग्नको लागि।
हजुर छ। यो वर्षको हाम्रो मध्यतिर जुन जुलाईतिर नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा सम्पूर्ण नेपालीहरूको त्यहाँको सुनवाई सहित चाहिँ एउटा पत्र पेश गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
कानुनी रूपमा उहाँहरू फर्केर नेपाली हुने चान्सेसहरू कतिका छन्?
धेरै छ। उहाँहरू चाहिँ भन्नुहुन्छ यदि चाहिँ हामीलाई नेपाल जस्तै नेपाली जस्तै हुने र कानुन रूपले नरोक्ने हो भने नेपालमा जग्गा किनेर नेपालमै मर्न चाहने नेपालीहरू पनि हुनुहुन्छ उहाँहरू कतिपय, सबै नभए पनि कतिपय चाहिँ नेपालमा यदि जग्गा किन्न सकिने अवस्था रह्यो, कानुनले दियो भने हामी त्यहीँ गएर मर्न पनि तयार छौँ आखिरी जीवन भन्ने नेपालीहरू पनि हुनुहुन्छ।
चाहनुहुन्छ।
अब त धेरै जसो चाहिँ त्यहीँ घुलमिल भइसकेको भए पनि कतिपय चाहिँ त्यो उत्कट चाहना अझै पनि बाँकी छ र उहाँहरूले स्वागत गर्दा पनि रोएर स्वागत गर्नुहुन्थ्यो र बिदाई गर्दा पनि रोएर बिदाई गर्नुभयो। र यसपालि उहाँहरूले भाषा शिक्षा सिकेर एउटा गीत पनि बनाउनु भएको थियो उहाँहरूले।
गीत सम्झिनुहुन्छ?
हजुर, हामी नेपाली फिजी नेपाली, नेपालसँग जोडिने धोको मेट्यौँ यसपालि, नेपालसँग जोडिने धोको मेट्यौँ यसपालि भनेर चाहिँ हृदय बिदाई गर्नुभएको थियो।
वाह,
कस्तो त्यो राम्रो क्षण होला।
हजुर।
र हामी नेपालीहरू पनि यहाँबाट फिजी जान्छौँ, तर तपाईँहरू पनि गइदिनुहोस् त्यहाँ, सक्नुहुन्छ भनेदेखि त्यहाँ भाषा कक्षा पनि लिइदिनुहोस्, अब सहयोग गर्नुहोस्।
के गाउँको नाम के भन्नुभयो?
यो चाहिँ कावानाङ्गा साउ हो, सिङ्गाटोका नजिकै।
हजुर हजुर
तर अब अहिले नेपालीहरू त लम्बासा अथवा विभिन्न टापुहरूमा हुनुहुन्छ, एकै ठाउँमा त हुनुहुन्न।
हजुर।
त्यहाँ जानलाई चाहिँ कस्तो छ भने मात्र एउटा टुरिस्ट भएर घुम्न जाँदा भेटिँदैन त्यो ठाउँ, किनभने सुगम ठाउँहरू नान्दी भयो, सुबा भयो, त्यहाँसम्म मान्छेहरू पुग्छन्, आइल्यान्ड जान्छौँ, होटलमा बस्छौँ। तर त्यो सिङ्गाटोकाबाट पनि ओर्लिएर गाउँ पहाडको बस्ती, अब बर्सातमा त गाडी नै जाँदैन, हिँडेरै जानुपर्छ र 30 किलोमिटर झोला बोकेरै उकालो लागेर त्यो जाने हिम्मत गरेर गयौँ भनेदेखि अवश्य हुन्छ। गर्मी छ अलिकति, भौगोलिकताको हिसाबले हामी नेपालमा हुर्केको मान्छेलाई कठिन छ, तर त्यहाँ पुगेपछि त्यो मायाले सबै बिर्सिन्छ।
त्यो नेपाली बस्तीमा यो 6-7 वर्षको तपाईँको यात्राको क्रममा कति समय बस्नुभयो त्यो बस्तीमा?
सामान्यतया मेरो यो करिब 4 पटकको फिजी गमनमा म 3 महिना जति चाहिँ त्यहाँ बसेँ, गाउँमै बसेँ, त्यहीँ खाएँ, त्यहीँ बसेँ।
त्यो गाउँमै बस्नुभयो, त्यहीँ खानुभयो, त्यहीँ बस्नुभयो।
उहाँहरू जस्तै त्यहीँ गाई दुहुने भैँसी अबदेखि लगायत त्यहाँ चाहिँ उहाँहरूको खेतीपातीमा सहयोग गर्ने, त्यहीँ घुलमिल हुने, उहाँहरूसँगै बस्ने त्यो अवसर पाएँ। त्यसले गर्दा चाहिँ मलाई उहाँहरूको भित्री कुराहरू अझ कोट्याउनलाई सहयोग पुग्यो।
एउटा त्यो 3 महिनाको लामो बसाइको अवसरमा भनौँ न, जोडेर यो 7 वर्षमा त्यति लामो समय बस्नुभयो, उहाँहरूसँग घुल्नुभयो, उहाँहरूसँग खानुभयो, मानवीय संवेदनामा आधारित रहेका कुराहरू त एक दुईवटा एक्जाम्पल हजुरले इन्टरभ्यूको बेलामा अघि भर्खरै पस्कि नै हाल्नुभयो। अरू कुनै त्यस्तो एकदमै दुःख लागेको एउटा क्षण बताइदिनुहोस् न हामीलाई कि त्यसले तपाईँलाई मनमा छोयो, ताकि लाग्छ कि एउटा दृढ सङ्कल्प गर्नुभयो होला यत्रो काममा म गर्छु, सरकारसम्म पुऱ्याउँछु भन्ने कुरा अलिकति।
पक्कै पनि 3 महिनासम्म बस्दाखेरि अब सयौँ घटनाहरू देखिए जुन चाहिँ सुन्दाखेरि आँसु आउँछ र चाहिँ मुटु भारी हुन्छ, जसलाई चाहिँ नेपालबाट जबरजस्ती ल्याइयो। र एउटा घटना यस्तो छोयो कि मलाई, जो चाहिँ गोरखपुरको रेल स्टेसनमा काम गर्नुहुँदो रहेछ श्रीमान, अनि श्रीमती चाहिँ घरमा एक्लै बस्दाखेरि एकजना मान्छे आएर तिम्रो श्रीमान दुर्घटनामा परे, अस्पतालमा आउनु भनिएको छ र तिमी मसँग आऊ भनेर यसरी झुक्कियाएर एकजना स्ट्रेन्जर भनौँ न, ऊ चाहिँ ब्रिटिस एजेन्टको दलाल रहेछन् उनी, उनले ती महिलालाई लिएर गएछन् र कैयौँ दिनपछि भनौँ न आफ्नो घरमा राखेर अस्मिता लुटेर हरेक गरेपछि फेरि ब्रिटिसलाई त्यति बेलाको 65 सेन्टमा चाहिँ बेचेछन् त्यो कामदार खोज्ने दलालले, र उनलाई चाहिँ त्यहाँबाट उहाँ लगिएछ। र लगिएपछि उहाँ लगेर पनि आफ्नो श्रीमानसँग भेट्ने त कुरै छोडियो, श्रीमान एउटा छुट्टै टापुमा, श्रीमती अर्कै टापुमा काम गर्ने र एकजना त्यहाँको चाहिँ समाजसेवीले मिलाउन प्रयास गर्दाखेरि श्रीमान र श्रीमतीको दुईजनाको कुराकानी हुन नपाइकन फेरि श्रीमानलाई चाहिँ भारत फर्काइएछ, ऊ चाहिँ रोगी भयो, काम गर्न सकेन भनेर, र उनी त्यसरी चाहिँ भेट्नै नसकेर उनको जीवन त्यहीँ बित्यो फिजीमै। र फिजीमा चाहिँ यति चरम सीमा कि त्यो दास अवस्थामा चाहिँ ब्रिटिसहरूले हरेक दिन नयाँ महिलालाई चाहिँ बोलाउने र गएन भने हात समातेर जबरजस्ती अरू कामदार मार्फत ल्याउन लगाउने त्यो खालको अत्याचारको जुन घटनाहरू वृद्ध आमाहरूले सुनाउनुहुन्थ्यो, त्यतिखेर चाहिँ साह्रै मन दुखेर आउँथ्यो। कम्तीमा उसै पनि अनपढ मान्छेहरू, त्यसमाथि त्यो समयमा कति ठुलो अत्याचार भएको रहेछ, न मानव अधिकारले सुन्यो, न कतै आयो, न कुनै इतिहासले लेख्यो, कसरी त्यो घाउ चाहिँ एउटा दर्द चाहिँ इतिहासको गर्भमा चाहिँ लुकिरहेको रहेछ र त्यो कुरालाई चाहिँ मैले बाहिर ल्याउन पाएँ। कम्तीमा अब आउने पुस्ताले अथवा अब कुनै हुने घटनाहरूले चाहिँ त्यस्तो चाहिँ पुनरावृत्ति हुन पाउँदैन थियो भन्ने चाहिँ मलाई लाग्यो।
यी कथाहरू जुन चाहिँ उदाहरणहरू हजुरले फस्किनु भयो, अवश्य पनि मेरा दर्शकहरूलाई पनि यसले भावविह्वल बनाएकै छ र मलाई विश्वास छ कि हामी फिजीमा बस्ने नेपालीहरूको बारेमा सोच्नुपर्छ र हामी सबै नेपालीहरू, प्रवासमा बस्ने नेपालीहरू आफूले सक्दो, जसरी आचार्य राजनजीले बताउनु भयो, हामी आफ्नो भ्रमणको बेलामा उहाँहरूलाई सोच्न सक्छौँ, हामी उहाँहरूलाई भेट्न सक्छौँ, उहाँहरूलाई भाषा क्लासहरूमा सहयोग गर्न सक्छौँ र व्यक्तिगत रूपमा जसरी पनि आवाज उठाउने काम हाम्रो कर्तव्य बनेर आउँछ। दर्शकवृन्द, मलाई एउटा अब कुनै त सङ्कल्प बोकेर जानुभयो, गाउँमा बस्नुभयो, कुनै बेला त म केही अचिभ गर्छु अथवा म मेरो सङ्कल्प यो हो भनेर लाग्नुभयो होला नि।
हजुर हजुर।
कुनै दिन त्यो 3 महिनाको 90 दिनको बेलामा खुसीले पनि त रुनुभयो होला अथवा खुसी पनि हुनुभयो होला नि त, त्यो समाजमा केही परिवर्तन देख्दा के परिवर्तन पाउनुभयो त्यसको एउटा?
हजुर, यो 7 वर्षको भनौँ न, म 2009 जाँदाखेरि जब चाहिँ नेपालीहरू एउटा नेपाली भाषाको नाममा छोराछोरी, केटाकेटी, बाख्रा यस्तो मात्रै शब्द रहर पहरको थियो। अनि परिचय गराउँदाखेरि श्रीमतीलाई स्वास्नी भन्नुहुन्थ्यो, त्यति एउटा शब्द रहर पहर। र अहिले चाहिँ पछि यो पछिल्लो पटक आउँदा
डार्लिङ भन्नुभयो के हो?
उहाँले चाहिँ भाषण गर्नुभयो 15 मिनटको, होइन, नेपालीमै भाषण गर्नुभयो।
वाउ, हजुर हजुर।
र उहाँले चाहिँ म नेपाली हुनुमा गौरव गर्छु, हामी नेपाली भएरै बाँचिरहनेछौँ, नेपाल र दुनियाँले सम्झोस् नसम्झोस् हामी नेपाली रहिरहनेछौँ भनेर भन्नुभयो। र कहिल्यै नेपाली नबोल्ने मान्छेले स्टेजबाट मलाई पनि सरप्राइज दिएर जुन बोल्नुभयो त्यसले चाहिँ मलाई एकदमै भावविभोर बनायो। र त्यो नै मेरो उपलब्धि हो। मान्छे जन्मन्छ र मर्छ, मरेर लाने केही पनि छैन, तर जहाँ अँध्यारो छ त्यहीँ बत्ती बाल्ने हो। उज्यालो भएको ठाउँमा बत्ती बालेर केही अर्थ रहँदैन। त्यस कारणले कुनै पनि स्वार्थभन्दा माथि उठेर म स्वेच्छाले त्यो बस्तीलाई नेपालसँग नजोडिएसम्म म मर्दिनँ होला। र त्यो बस्तीमा कम्तीमा नेपाली सिक्न चाहनेहरूले, नेपालीसँग जोडिन चाहनेहरूले मूलधारको नेपाली बनेर चाहिँ फेरि जोडिएको त्यो खुसी लिएर दिएर मात्रै म अभियान पुरा गर्छु जस्तो लागिरहेछ।
यो जीवन राष्ट्रियता र राष्ट्रभक्तको बारेमा हुन्छ नि एउटा, के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
हजुर
किनभने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ निर्धारित समयभन्दा।
हजुर
अलिकति हजुर मोटिभेसनल स्पिकर भएको हुनाले एउटा त्यो बुलन्द केही म्यासेज दिन चाहनुहुन्छ हामी सबैलाई?
हजुर। हामी मानिसहरूको अब हरेक मान्छेको जन्म चाहिँ एउटा संयोगले भएको हुँदैन, हरेक मान्छेको जन्मको कारण हुन्छ र हरेक मान्छेमा कुनै न कुनै प्रतिभा हुन्छ र हरेक मान्छेमा महापुरुष सुतिरहेको छ। र त्यो महापुरुष जगाउनको लागि हामी आजैदेखि एउटा गोल सेट गरौँ। र गोल बिनाको मान्छे भिडमा हराएको मान्छे जस्तै हो। र तपाईँ गोल सेट गर्नुहोस्। तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने टिकट माग्नुभयो बसमा ट्रेनमा भयो भने पनि त्यो टिकट दिनेले कहाँ जाने भनेर सोध्छ र अनि मात्र टिकट दिन्छ। र एउटा सानो यात्रीको त लक्ष्य हुन्छ भने जीवनको लक्ष्य बिनाको जीवन त्यो एउटा मरुभूमि जस्तै हो। लक्ष्य किटान गरौँ, हामी जहाँ छौँ हामी कर्तव्यलाई पहिलो प्राथमिकता दिउँ र त्यो सँगसँगै प्रत्येक पल हाँसेर बाँचौँ। र किनभने यो बोल्दा बोल्दैको आवाज फेरि कुनै दिन नरहन सक्छ र हामी उठिरहेको बसिरहेको यो क्षण कुनै दिन इतिहास बन्न सक्छ। र त्यस कारणले तपाईँ हामी जहाँ छौँ हाँसेर बाँचौँ, रमाउँ र जिन्दगीको प्रत्येक सुनौला सेकेन्डको सदुपयोग गरौँ। तपाईँ जहाँ रहनुहोस् केही फरक पर्दैन, तपाईँ सन्तुष्टि हुनुहोस्। अनि जिन्दगीमा हामी कामको दासको लागि जन्मिएका होइनौँ, हामी काम गरेर धन सम्पत्ति थुपारेर अनि मात्रै हाम्रो उचाइ बढ्छ भनेर कहिल्यै पनि नसोचौँ। अर्को एउटा सिङ्गो पाटो अपाङ्ग बनिरहेको हुन्छ। त्यस कारणले हामीले किन जन्म भयो, के खानुपर्छ, कसरी जिउनुपर्छ, कसरी जीवनलाई ह्याप्पी राख्ने भन्ने एउटा सुनौलो पाटो छ। त्यो कुरालाई जहाँ गए पनि नभुलौँ। तपाईँ जहाँ गर्नुहोस्, जे काम गर्नुहोस्, 8 घन्टा आराम, 8 घन्टा काम र 8 घन्टा राम भनेर जुन एउटा त्रिवेणी जीवनलाई बनाउन सकिन्छ, त्यसै र तपाईँ काम, आराम र रामको त्रिवेणीमा चाहिँ जीवनलाई अगाडि बढाउनुहोस्। र जहाँ बसे पनि तपाईँ अरूको ओठमा कसरी मुस्कान ल्याउन सकिन्छ भनेर सम्झिनुहोस्। र मानव जीवनको परिलक्ष्य भनेकै तपाईँको बाँचेर अरूको लागि के गर्न सक्नु हो।
कुनै कारणवश यहाँ आएका छौँ र हामीले कुनै लक्ष्य राख्नु पर्यो कि अरूको ओठमा हाँसो ल्याउँ र दुखी पीडामा परेकाहरूको घाउमा मलम लगाउँ र समाजमा केही गरेर जाउँ, किनभने एक दिन त हामी सबै खरानी गरेर जानु छ, यो इतिहास बन्छ।
अवश्य। हजुर, अवश्य।
बाँचुन्जेलको एउटा सन्तुष्टि र अरूलाई खुसी बनाउँदा अथवा दिँदाको सन्तुष्टि सायद लिँदा मिल्दैन।
एकदमै एकदमै सही कुरा हो।
यही नै हाम्रो जीवनको।
मानिस चाहिँ धेरै मान्छे दुखी छन् संसारमा, तर दुःख जानलाई परिस्थिति बदलेर हुँदैन, मनस्थिति बदलिएर हुन्छ। र त्यसको लागि तपाईँ प्रत्येक दिन बेलुका सुत्ने बेलामा तपाईँ कति कमाइयो भनेर क्यालकुलेट नथिच्नुहोस्। आज दिनभरिमा के चाहिँ राम्रो काम गरेर त म बाँचेर त्यति मात्र हिसाब गर्ने बानी बसाल्नुहोस्, जिन्दगी सुखमय रहन्छ।
धन्यवाद राजनजी, आजको हाम्रो निर्धारित कार्यक्रमको समयको अन्त्यतिर हामी आइसकेका छौँ। यसरी राष्ट्र र राष्ट्रियतालाई आफ्नो शिरमा र शिरोपरि ठान्दै देश र हामी सबै नेपालीलाई गर्व हुने काम गरिराख्नु भएको छ र यसको लागि हजुरलाई धेरै धेरै शुभकामना दिँदै लुक्ला टेलिभिजनबाट आजको लागि बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद लुक्ला टेलिभिजनलाई पनि यो आवाजलाई, फिजीमा लुकेको आवाजलाई सार्वजनिक गर्ने पहिलो प्रयास गरिदिनु भयो, त्यसको लागि नमन गर्छु फिजीवासीको तर्फबाट।
Thank you.
Hello everyone, welcome to Soft Talk at Lukla TV. हामी टफ प्रसङ्गलाई सफ्ट तरिकाबाट प्रस्तुत गर्दछौँ। विषयवस्तु प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। हरेक दुई हप्तामा एकपटक म दुर्गा बन्जाडे तपाईँहरूको साथमा रहनेछु।